ल घरमै पानी परेको भए त आइँदैन। ल है, Happy birthday, mom. Happy birthday, mom. ल गएमै आँसु। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. आइपुगेर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा फेरि नि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ यहाँ माथि लुगा धुन आएको। आज चाहिँ बिहानै नै अब बडाको गरेर लुगा धोएको, हिजो पानी परेर लुगा धुनु पाइएन नि त। अनि आज टक्कसँगले बिहानै घाम यस्तो कडा लागिरहेछ नि त है, अनि पानी पनि अलिक सँग लगाइरहेको छ। अनि त्यही भएको कारणले चाहिँ अब बिहानै धुयो, म चाहिँ लुगा चाहिँ बिहानै धोयो भने मात्रै उयो लाग्छ क्या, दिउँसो अलिक अल्छी लागिहाल्छ। अनि त्यही भएर बिहानै लुगा धुन आएको, त्यही भएर भिडियो पनि स्टार्ट गर्दैछु है। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजिराखेको छ है। अनि यता चाहिँ छोरोले बढार कुढार गर्दैछ। अनि म चाहिँ तर मुखै धोएको छुइनँ आज। अनि अब हामीले चाहिँ आज चाहिँ हेरौँ अब के के गरिन्छ है। अब प्लान चाहिँ छ है, प्लान अनुसार हुन्छ हुँदैन भिडियोहरू। अनि अहिले कति 8 बजिहाल्यो, 9, 10 होइन 11 बजीतिर हाम्रो अस्ति लगेको पालोमा राखेको ग्यास पनि आज लिनु बोलाइरहेछ, ग्यास पनि लिनु जानुपर्ने हुन्छ आमा छोरा है। अनि हेरौँ के के गरिन्छ कसो है, केटाकेटी भुइँमै छ। अब म लुगा धोइसक्न आँटेँ, अब लुगा धोइसकेर चाहिँ जाने हो। अनि यस्तो छ छतको पनि हालत साथीहरू, के गर्नु पानी परेर है। अनि लुगा यति चाहिँ धोइसकेँ, त्यहाँ पखालिसकेको छु, अब यति पखाल्नु बाँकी छ साथीहरू है। यस्तो छ, घाम लागेर मौसम पनि कति राम्रो भइरहेको छ है। अनि मेरो त्यहाँ लट्ठीहरू पनि उखाल्नु पर्ने कहिले हो है। नाक त फेरि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला भन्न चाहन्छु।
पानी पनि झर्न आँटिसक्यो।
ल साथीहरू, म चाहिँ बिहान स्टार्ट गरेको भिडियो भर्खर अब फेरि गर्दैछु।
ऊ गर्दैछु।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ हजुरले टाइटल थम्बनेल थाहा पाइसक्नुहुन्छ होला है। आज विशेष गरी चाहिँ बुढी मामलाई केक लगेर जाँदैछु। अनि यहाँनिर तर सन्चो नभएर यस्तो भइरहेछ आजको दिन फेरि।
बोक्ने।
अहिले चाहिँ कति 2:30 भइरहेछ दिउँसोको।
नानी कसरी बोकेर उकालो
अनि यहाँनिर हामी सबैजना हिँड्दैछौँ माथि घरबाट। नन्द, माइली नन्द, फुलचुङ सबै गइसकेको छ। अनि यता भान्जीहरू भर्खर आइपुग्यो। अनि ठुली नन्दा पनि सन्चो छैन अरे। अनि बिहान त म पनि, हँ? ल उता बत्ती मारेको रहेछ। यहाँ बोल्दा बोल्दा यहाँ फेरि के र के भएर। अनि बिहान चाहिँ मलाई सन्चो थियो नि त, त्यही भएर चाहिँ नि अब यसो माम चाहिँ भदौमा जन्मिनु भएको, तर मामको अब गते चाहिँ थाहा छैन अरे नि त। अनि त्यही भएर अब भदौ लागेर जहिले गर्दा नि हुने हो नि त बर्थडे। अनि आज आइतबारको दिन छुट्टी छ है नानीहरूको। अनि हिजो नि त्यत्तिकै भ्याएन। अनि त्यही भएर के के यसो लगेर काटी खाऊँ है, यसो दिउँसो चटपटेहरू बनाएर भनेर चाहिँ प्लान भएको थियो। अनि यो टाउको फेरि कहाँबाट एक्कासी दुखेर है, दुईवटा दबाई खाइसकिसकेँ, बल्ल बल्ल अलिक अथावा भइरहेको छ। अनि त्यही भएर हिँड्दैछौँ हामी चाहिँ माथि।
यतापट्टि नहेर्न है।
छोरा नआउने भन्दै थियो, त्यही भएर मैले त्यसलाई बोलाउनु गएको नि त, त्यही भएर अलिकति ढिलो भइसक्यो। अनि हाम्रोतिर चाहिँ फेरि यो दिउँसो चाहिँ पानी पर्ने ठेकै भइसक्यो, 4-5 दिन भइसक्यो होला लगातार पानी परेको परेकै। अनि अघि परेर पनि रहिसक्यो, फेरि पर्ला जस्तै भइसक्यो। हेर्नु ल साथीहरू।
भैँसी जस्तो त्यो।
हँ? अब हिँड्दैछौँ हामी। ल साथीहरू, बोल्दा बोल्दा यहाँ माथि घर आइपुग्यौँ। के गर्नु, पहिले यहाँ थियो घर, घर पनि सरेर यहाँनिर साँघुरोमा भएको छ। साग त दामी भएको रहेछ। हँ?
कसको पऱ्यो?
ऊ तल घरको। अनि आउँदा चाहिँ उकालो पर्छ कि, यति धेरै गाह्रो हुन्छ। अनि यहाँ फुलहरू मम्मीले रोप्नुभएको। अनि यता हाम्रो मम्मी पनि जानुहुने अरे। अब यो लु है, जाम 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 भन्दा भन्दा यहाँ पानीले
मान्छे पनि हिँडायो। नयाँ मान्छेलाई अनि पानीले भिजाउला।
छाता।
खै मलाई।
आजको दिन, आज के भन्नु, कति दिन भयो त पानी परेको। के भयो, हँ? ऊ त झन् लजाएर भइगयो त अहिले त। मेरो यहाँ तिनवटा छ भान्जीहरू।
लु हौ म त।
स्याहार भइसक्यो, आफ्नै सिङ्गल जिउ हो नि त, अब के गर्नु त्यो छोरी बोक्नु।
त्यही भएर कसो।
अब नानीको आमा तै होस्, लैजान बोकेर। यसलाई पनि साह्रो परेर आफ्नो यहाँ रुगा मार्गी टाउको दुखेर यहाँ दुईवटा दबाई खाएर बल्ल अलिक अथवा हुँदैछ। फेरि माथि पुगेपछि त अब खाने त त्यही हो, खाइहालिन्छ। ल साथीहरू, लु आउँदा आउँदै पानीले भेटाइहाल्यो नि हामीलाई त, यस्तो बिजोग छ। मम्मी त अझै दोकानमै हुनुहुन्छ, आउनुभएकै छैन।
कस्तो गहिरो गएको हौ आज।
बिजोग भयो, बिजोग फेरि बिजोग। खोला चाहिँ तरियो भरे फेरि खोला चाहिँ कसरी तरेर जानु। त्यहाँ डोजरले बाटो बनाउँदैछ। आमामामा, घरमै पानी परेको भए त आइँदैन थियो नि, के गर्नु। अलि रह्यो अरे, अलिक अथवा भयो। अनि पुकुको पनि बिजोग भयो पानीमा। अनि यस्तो हिलो छ, यताबाट आएको नि त, त्यही भएर हिलो भयो क्या, उताबाट हो भने त हिलो हुँदैन। पुकु खै मलाई नि खना त। ओ हेर न कत्रो खनाको। ल बर्थडे त खतरा भयो त आज त माम। ए नभुकाइ, तेरै सन्तान हो। अम्मकहरू अच्छी
मान्छेलाई बुझिङ मनाउँछ होला हौ।
के बिजोक हो, के बिजोक।
सबैजना
यिनीहरू त हो नि यतै बाटो हिँड्यो भने रहेछ नि।
यहाँ बाटो नहिँड्ने अरे त नि।
लु फेरि आइपुग्यो पानी।
बित्थामा।
ल है आमामामा,
ए कान्छीलाई कहाँ ल्यायो?
ल त नाता नातिनी पुरा भेला भइरहेछ छन्।
आछि छि छि बनाउँदै ल्यायो हौ। आछि छि छि बनाउँदै
आमामामा र हौ मम्मी नचाहिने मान्छे हेर्नु।
किरा निकालेर
ल साथीहरू, अब
ए कसले पक्रेछ कान्छीलाई?
बल्ल आइपुग्यो, पानी फेरि सुरु भइहाल्यो।
ए अरे हेरेर त
बिचराहरू माम पनि सन्चै हुनुहुन्न रहेछ, थाहा नै भएन।
आउँछ पानीले चुपुन्जेलसम्म भएको त।
लु बस्नु।
बस्नु नि उता मुढामा।
अनि हामी चाहिँ यहाँनिर आमा भिडियो त हामी चाहिँ कुखुरा खोरमा आएको, यहाँ खाली थियो र, तर बत्ती त बालेको खै अँध्यारो न अँध्यारो पाइसक्यो त।
अँ अलिक उता अगाडि बस्नु नि। अँध्यारो अलिक त्यो बत्तीको छेउतिर बस्दा चाहिँ हुन्छ यता।
उता छ सेनेमेनेहरू। आमा आऊ आऊ सबैजना यता उभो वरिपरि आऊ त, दिप्सु आऊ।
मामले हातमा दिनु नि बाल्नु।
बालेर चाहिँ मामला हातमा दिनु हौ, मामले पक्रिँदैन।
खै लु दिएर बाल्छ कि बालेर दिने हो।
बालेर हात। म उतापट्टि जान्छु, यतापट्टि मामको वरि पछाडि
यता वरिपरि उता बस न दिप्सना, जाऊ त पछाडि बस न।
झन् केटाकेटी अर्को
ल मामलो
ए लु कति छिटो मिठो लु यहाँ
पनि
छिटो यसैमा झोस न, यसैमा छिटो हुन्छ।
आउनु नि आँसु यतै।
जाऊ।
ल लु happy birthday to you, happy birthday to you, happy birthday ma'am.
लु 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 लु
खोइ यत्रो जाँदा कोही बोल्दैन न।
Happy birthday to you, happy birthday
बजिरहन्छ, बजिरह मरिहाल्छ।
ल यसो हामी
to dear
कोही पो बोल्दैन नि त हौ। आमा यता जान छ पल तिमीहरू।
खै नाकमा होला। Happy birthday के
अब धेरै त धेरै छ नि, अरू के गर्नु, तर हामी मात्रै यहाँ यसो काटिदिएको।
टिस्यु पेपर
अलिक चटचटी काट्नु थियो नि, माथि माथि हुन्छ।
ए मामले पनि
ऊ यता फेरि थापिसक्यो प्लेट, आपत छ।
नानीलाई पो हुन्छ होला धुवा।
यहाँ कान्छालाई दिनु अरे।
दिप्सी आएर काटेर लु दियो त सबैलाई।
केक खुवाइदिनुहुन्छ होला नि मामले।
मामलाई भयो, मामलाई भयो।
के साह्रो धुवा गुम्छ।
भान्जी खालो आमा, भान्जीले फेरि भोलि गएको भान्जीको धनी म।
धेरै शुभकामना गर्दै फेरि धेरै वर्ष देख्न पाउनु यसरी
नानमा
माने भने यत्रो नाता नातिनी पनातिनीहरू चाहिँ सन्चो सुबिस्ते रहनु।
पल्लो बस्ती
ल साथीहरू, म चाहिँ अब यहाँ मामलाई केक थोरै खुवाउनु पर्यो।
अलिकति
आज त तर रितै हातको भयो त। अब माम, हाम्रो माम भदौको हो, तर गते चाहिँ थाहा नभएर अब जहिले गर्दा पनि हुन्छ नि त। पोहोर त हामीले 12 गते गरेको थियौँ, यसपालि त कति गते छ?
19 गते गरेको होला।
आज 7 होला।
ए 19 गते हो, आज 7 गते काटेको। लु ह्याप्पी बर्थडे माम। लु
तिमीलाई आपत पर्छ।
ए यो पकाएर खाऊ।
ल यता पो गिफ्ट। हामी त खाली हात त भयो त नि। लु काट्यो।
मामलाई के थाहा केही भन्यो भयो।
के भन्छ, बिहान फोन गरिन्छ नि एउटा, के भन्नु।
पानी पनि कति चाहिँ परेको छ
दबाई त ल्याइदिइहाल्यो त यता नि मामले।
हिमाली लडेको बाटो हिँड्ने ठाउँै थिएन। एक दिन झन् त उठायो, बाटो थिएन नि। अझैसम्म सबै पार्ला कुर्लुक छ। सुर्केर गाईलाई हालिदिएको, गाई पनि नखाएको। दुई डन्ठा हानिराखेको।
ल दिप्सु तँलाई।
लु साइली आँसुले।
म त खाँदैन।
खाँदैन अरे, नुन बारेछ अरे आँसुले।
ए आमा, कति साह्रो खप्टाएर हालेछ। ल हामी भएर मामको यसो सानो सेलिब्रेट गरिदिएको साथीहरू। अब मामको छोरी छोराछोरी बोलाउँदा त यहाँ त पुरा पोहोर ढाकेको थियो नि, त्यति ढाक्छ ढाक्छ थियो, तर यसो हामी मात्र गर्न आँटेको नि त, हामीले मात्र यसो ल्याइदिएर गरिदिएको, त्यही भएर चाहिँ यस्तो छ सानो।
अब आगो सन्चो सुबिस्ता रहने आगोमा अब।
सबै ल्याइदिएछ हौ, मैले त केही पो ल्याइदिइनँ त मामालाई। केक मात्रै भयो मैले ल्याइदिएर त।
म त अस्ति साउनमा जस्तो होइन, भदौमा हौ, उता दिनतिर त्यही हो।
अब अर्को बर्थडेमा ल्याइदिउँ नि।
फेरि
होइन म्याम,
दिएन।
पोहोरकै थुप्रो छ लुगा।
पोहोरकै लगाइसक्नु भएको छैन लुगा?
के भएर लाइनमा
अब पुरा लाइनमै लाग्यो त यिनीहरू त।
खाइसकेन।
कपाली लाइन
के खानु त?
अहिले उता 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 उता।
कमाल सबले दिने होइन। ल।
ल साथीहरू, हामी चाहिँ अब केक काटेर सकिहाल्यौँ है।
चेपचापमा बस्तीतिर जाँदैन भरे नानीलाई
अनि यसो रमाइलो हो, सबैजना यसो नातिनीहरू खोलादिनीहरू भेला भएर मात्रै रमाइलो गर्न आँटेको मात्र।
घर ओह्रालो झर्नेन नानीसँग
बाटो त यताबाट जानु ठुलो बाटो सजिलो हुन्छ।
त्यहाँ खासै केही छैन है।
3 घन्टा पुग्छ होला।
अनि चटपटे यसो दिउँसोको खाजा पनि हुन्छ भनेर चटपटे यसो लिएर आएको। अनि यहाँनिर चटपटे बनाउनुको लागि तयार हुँदैछ है। आज फेरि दिन हेर्नु न, यता ढुस्से लागेर यस्तो भइरहेको छ आज फेरि। चटपटे खतरा भयो हाम्रो चटपटे फेरि। पानी पुरा परिरहेछ, यहाँ चटपटे पाकेको छ
छैन है, झोटा मात्रै लाउनु आउनु।
होस्।
यो त गुलियो गुलियो खालको पो छ।
ऊ त्यो तलतिर आएर तिमीबाट घाँस लान्छ।
फेरि पशुले कछुवाले चटपटे मोल्दैछ।
कता अलिक राम्रो छ त्यता गाडो लानु।
त्यता बस।
सबै टाउको टाउको आयो एकैछिनमा।
लान।
चटपटे चिसो बोक्दै जाऊ लु एक एकजनाले ल।
लाइनमा बस्दै गर।
उयहाँबाट फोटो यिनीहरूको त्यो ठिक्क निकाल्दै जाऊ।
त्यो त भयो, त्यो त
कान्छी कान्छी
कान्छी बिमारी।
कान्छी खाँदैन होला ज्वरो आयो।
चटपटे गाइजहरू, आमा फुलचुङ, हेलो फुलचुङ यता, हेलो आमा आमा आमा। अनि खोइ यता नानुमा त खोइ अनि स्प्रे त अनि खोइ तिम्रो सकेको स्प्रे बोक्दैछौ त अनि। आमा आमा, यता चटपटे खानेहरू फेरि यस्तो मेरो छोरीलाई त मुछेको टोक्यो।
त्यो सरेर नखिच है।
दिप्सा नाना भयो।
दुईजना मलाई भयो।
छैन, दुइटा भयो त।
ए अब यहीँ खानु होला हामी। ल साथीहरू, अब हामी सबैजना भएर चटपटे धमाधम खाँदैछौँ। बाहिर पानी ढुस्से भएर हेर्न केही देखेको छैन। हामी चाहिँ आरीमै यहाँ दिँदैछु। सुरुमै खोर्सानी पस्यो मुखमा। मेरो हाम्रो चाहिँ बर्थडे पार्टी पनि सक्यो, खाने पार्टी पनि सक्यो है। अब चाहिँ घर जान आँट्दैछौँ। अहिले त कति 5 भइसक्यो। अनि अहिले चाहिँ टक्कसँगले कुहिरो लागेकोहरू पनि हटेर छ्याङ्ग उज्यालो भइरहेको छ है। त्यहाँ भद्रगोल पारिराखेको छौँ। कता गयो गाइजहरू? खै लु गएको भन्दै आउनु। त्यो एउटा मेरो त, अनि माथि घरको एउटा होइन ओढेको, हाम्रो एउटा माथि घरको एउटा लिएको। ल है साथीहरू, छिटो मिठो बर्थडे खाएर हिँड्यो। यस्तो छ ग्याच ग्याच हिलो पानी परेर है, के गर्नु, पुरा रुखै ढाली गएछ त त्यहाँ त।
यहाँ टोइलेट आएर झनै मरिगयो त।
ए यसलाई नै आपतै परिगएछ।
फेरि नदीमा गर्दैन माथि लानु।
ए ऊ रुख त ढली गएछ त।
झनै नुन्छ आउँछ।
रुख ढलेछ, पहिरोले ढालेछ साथीहरू। यस्तो छ खोलाको अवस्था। ल अब हामी चाहिँ यही बाटो जाने हौ टक्कसँगले।
जानु न तलतिर तलतिर जान्छ
लु भद्रा गोलै पारेर हिँड्यौँ है अब।
गएको छैन पुगेन।
लु गयौँ है आँसु। अब थन्को मनको गर्नु।
खोलामा नपर्छ है भाइ, ए बहिनी भाइ लड्छ।
केटाकेटीहरू अगाडि हिँडिसक्यो होला।
खोलामा नपर्छ है भाइ लड्छ।
ओह केटाकेटीहरू खोलामा हिँड्दैछ।
अघि त आफै तर्छु म आफै भनेर
सेना मेना हेर्नु, पट्टु पनि मुटुमै पुग्ने लाग्यो त खोला कराएर। तर ठुलो खोला छ तर है बगाइ जाला। एक माउको चल्लाहरू थोरै छ त यहाँनिर। आछु जाडो भयो साथीहरू। अब त
ए तपाईँ बगातिर
बगाउला चप्पल।
किन हान्नु पर्छ कोही खोलामा ढुङ्गा नहानेको।
यो बाटो चाहिँ सजिलो छ क्या छनु चाहिँ साथीहरू। अघि उता खेत बाटो त कम्ती स्या स्या भएन, उकालो परेर यसो छ। पहिरो जान आँटिसक्यो यता डाँडामा फेरि। पुक्कु पुक्कु पनि आज त डुल्ली हिँडी। ल साथीहरू अब हामी सबैजना भएर घर हिँड्यौँ है। अब घर पुगेर भेट्नुपर्छ। ल साथीहरू घर आइपुगिसक्यो है। अनि यहाँ मेरो लट्टे जसरी नै उखाल्नु भन्दा त पानी परेको परेको थियो, उखालेको थिइनँ। अब उखाल्नु आँट्दैछु। के भन्दा कराउँछ हौ। अनि यस्तो छ लट्टे चाहिँ के गर्नु, नउखाल्दा पनि बिग्रिने है, त्यही भएर उखाल्नु आँट्दैछु। अब हेरौँ के कति आउँछ है। यस्तो छ सबै पानीले बिगारेर केही छैन, सागसब्जी पनि यस्तो छ। पानीले हेर्नु न कस्तो बनायो बनायो, के बनायो बनायो, के गर्नु। यसै एक दुई पैसा हुन्छ भनेर गरो। पानीले यस्तै छ साथीहरू बनाएको, सबै डुबान भएर यस्तो यतिको भएको। त्यही पनि ल अब टाइम लाग्छ। अब कति आउँछ के हजुरहरूलाई म देखाउँछु। हाम्रो भाइ पनि आइसक्नु भएको छ साग लिनुको लागि चाहिँ। उखालेर सक्यो। यस्तो के गर्नु, यो पैसाको नाश हो नि त। मल किन्दा जोत्दा
20 सेलेसन गर्नु न।
गर्दिनँ है,
छैन त होला के।
अल्छी लाग्दो।
अनि त्यहाँदेखि 20 भन्ने हिसाब भइहाल्छ नि।
कति मुठा आयो अरे?
19 मुठा,
अनि 19 मुठा लट्टे अरे। यस्तो छ। अझै
एक मुठा पाएको म।
तेरो त
क्यामेरामा त राम्रो पो देखिरहन्छ।
20 पुऱ्याउनु नि, छिटो मिल्छ।
अन्त यो यता यताको
लु काका उखालेर पुऱ्याउनु।
यस्तो अल्छिनेहरू बुहारी छन्।
काकाको बुहारी, काका जाँडिलो भए पो बुहारी नि जाँडिलो हुनु। तपाईँ काका ससुरा चाहिँ जाँडिलो हुनुहुन्छ त?
तेरो त अनि त कहाँ छ, त्यही त बुहारी छ नि मेरो।
अनि मिलेको त ठ्याक्कै अल्छे अल्छे नि।
यो त अल्छी अल्छिनेहरू।
अनि हाम्रो काका नि मै जस्तो अल्छे, ठ्याक्कै म पनि अल्छे नि, साह्रै मिलेको। के गर्नु, घिसिदिने भयो भने सागसब्जी त अलिअलि गरेको
हेर कान्छी डोला जान्छ अल्छी ऊ माथि
काम छैन। सबै डुबान भएर निस्केको के धुँदैछ, लानेर पनि चर्कै छ, धोई पखाली गर्नुपर्ने हुन्छ।
हाँसिरहन्छ।
के गर्नु हो। 19 मुठा भयो अरे, 20 मुठा बनाउनु आँट्दैछ। कान्छी चिया बनाइदे।
अनि यहाँ 20 मुठा बनाउनु परेन।
अब एक मुठा अब बनाउँदै।
चिया पाक्यो हाम्रो।
त्यसलाई पनि सक्यो।
के हो?
त्यसलाई सक्यो।
अच्छा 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 अच्छा, ला कस्तो ठ्वाक भयो। ए
उखाल्ने बेला भइरहेछ
ल यहाँ बहिनीले चिया रेडी गर, अब खाने हो।
कति ब्रो?
खानु नि।
5 दिन आँटेको।
कति पर त आज चिया खाएर यसले नि।
जाडोमा
छोचो छोचो रक्सी खाने मुखमा यस्तो गुलियो खाना नि हुन्छ।
छ्या
कहिलेदेखि रक्सी पनि खान्छस् हौ, खाइस्यौ?
मतलब रक्सी भन्नाले त्यस्तो होइन। कस्तो मैले त धन्नै मिट मसला हालिदिएँ,
मर्नै
धन्नै चुहेन कहाँ होइन, खोल्नु आएन है। देख्छु यस्तो हेरेर पढ्नु पर्छ एकचोटि हेरेर यस्तो मिट मसला वेट भनेर फेरि
मिट मसला हालेको भन्दा तल्लो घर माथिल्लो घर
ला चिनी कम भयो हालेको थिएँ, कम भयो।
दुध भेला पारेको।
ल साथीहरू, रुगामार्गीले यहाँ उ भइरहेछ र चाहिँ खानु चाहिँ केही बारेको छैन।
वेट नुनै चिनी नै लागेन छ।
भिडियो पो एडिट गर्नु भएर सक्छ सक्दैन। ल साथीहरू, यस्तै छ हाम्रो पाला।
के त?
ल साथीहरू, म चाहिँ यहाँनिर अन्डाको झोल बनाउँदैछु है। अनि सबैजनाले खाइसकिसक्यो खाना चाहिँ। अनि सागहरू पकाएको थिएँ नि त, म चाहिँ यहाँ अलिक रुगामार्गीले अलिक साह्रो भएको जस्तो लागेर चाहिँ त्यही भएर अन्डाको सुपसँग खान आँट्दैछु भात। अनि साग चाहिँ यसरी माथि घरबाट लिएर पकाएको बहिनीले। अनि सबैजनाले खाएर उता हल्ला गरी बसिँदैछ। अनि साथीहरू, म चाहिँ लट्ठी टिपिसकेपछि यति धेरै अब खोइ के भयो है, टाउको दुखेको जस्तो भएर निन्द्रा लागेको, अनि सुतेर भर्खर उठेको। अनि त्यही भएर यसो तातो झोल बनाएर खाना खानु पऱ्यो भनेर चाहिँ। अनि आजको पनि भिडियो चाहिँ यस्तो छ साथीहरू है। तर भिडियो चाहिँ म भोलि हाल्छु जस्तो लागेन है, अझै पनि कस्तो भइरहेछ जिउ है। अनि म पनि त्यही हो, अब सन्चो छैन भनौँ जे पायो त्यो खाइहालिन्छ नि त। अनि झन् अहिलेको केक चिसोले होला साह्रो पारिरहेछ। अनि यसो छ साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिइराख्नु होला भन्न चाहन्छु। बाई बाई साथीहरू।